डेनिमको ब्राण्ड एम्बेस्डरमा दुर्गेश नेपालमा लोकप्रिय बन्दै गएको डेनिम नेसन ब्राण्डको ब्राण्ड एम्बेस्डरमा दुर्गेश थापा अनुबन्धित भएका छन्। भदौ १४ गते सोल्टी होटलमा आयोजित एक समारोहमा डेनिम नेसनका तर्फबाट अध्यक्ष सुशील बेल्वासे दुर्गेश थापा एण्ड क्रिएटिभ टिमको तर्फबाट कलाकार दुर्गेश थापाले यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सन् २०१७ मा स्थापना भएको डेनिम नेसन प्रा.लि.ले डेनिम नेसन ब्राण्डका नाममा ग्राहकको चाहना बमोजिमका कपडाहरू डिजाइनिङ, ब्रान्डिङ र बिक्री वितरण गर्दै आएको छ। यो ब्राण्डका शिरदेखि पाउसम्मका लागि आवश्यक पर्ने कपडाहरू अहिले नेपाली बजारमा उपलब्ध छन्। विशेष गरी युवाहरूबीच डेनिम नेसन ब्राण्ड लोकप्रिय हुँदै गएको छ। कडा प्रतिस्पर्धा रहेको बजारमा कम्पनीले कसरी सफलता हासिल गर्न सक्यो भन्ने जिज्ञासामा अध्यक्ष बेल्वासेको भनाइ छ। म आफै डेढ दशक भन्दा बढी समयमा चीनमा बसेर यस सम्बन्धी काम गर्ने त्यहाँका ठूला कम्पनीहरूले कसरी गरिरहेका छन् भन्ने कुराको अनुभव गरेपछि नेपाली बजारमा प्रवेश गरेको हुँ। अहिले पनि त्यहाँका ठूला उत्पादक कम्पनीहरू जसले विश्वका विकसित देशहरूको बजारमा प्रभाव जमाइरहेका छन्, तिनीहरूसँग हामीले सहकार्य गर्दै आएका छौँ। यससँगै हामीले नेपाली युवाहरूको चाहनाबारे गहिरोसँग अध्ययन गरेपछि मात्र डिजाइनिङ र ब्रान्डिङका काम गर्ने गर्छौँ। काठमाडौँको न्यू रोडमा रञ्जना मल र बुटवलको राम मन्दिर लाइनमा होलसेल तथा सामाखुसीको सिटी स्क्वायर र कलङ्की नजिकको खसी बजारमा रहेको नेसनल बिजनेस तथा ट्रेड सेन्टर NBTC मा आफ्नै आउटलेट र देशका सबै साना ठूला सहरहरूमा डेनिम नेसनका खुद्रा बिक्री वितरण केन्द्र रहेका छन्। यस ब्रान्डका सामानहरू बिक्री वितरणमा खुद्रा व्यापारीहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुन नपाओस् भन्नेमा आफूले ध्यान दिएको अध्यक्ष बेल्वासेको भनाइ छ।
एउटा ब्रान्डै बनाएर लिएर जानुपर्छ भनेर क्लोथिङ ल्याएको। केही स्लोगनहरू तपाईँको सबै मन परेको हिसाबले म एकदमै इम्प्रेस भएर अनि अहिले जसरी तपाईँ राइज गर्नुभएको छ त्यही हिसाबले नेसनलाई पनि हामी मिलेर राइज गर्न सक्छौँ भनेर नै मैले आँट गरेर तपाईँहरूसँग कोलाबोरेसन गर्न सकेको हो, होइन। त्यसमा पनि मैले अझ एउटा इक्जाम्पल के लिनुपर्छ भन्दाखेरि तपाईँ हाइटमा हुँदा हुँदै पनि सिसनजीको कोलाबोरेसनले गर्दाखेरि अझ हाइट बढ्यो जस्तो लाग्छ तपाईँ दुवैजनाको, है। मैले अनेस्टली आफूले सोचेको कुराहरू भन्दैछु। त्यही हिसाबले फेरि डेनिम नेसनसँग कोलाबोरेसन गर्दाखेरि होला यसबाट धेरै फाइदा नेसनलाई होला, केही न केही तपाईँहरूलाई पनि फाइदा होला।
समयको माग अनुसार पसलहरूबाट प्रत्यक्ष र अनलाइन मार्फत पनि बिक्री वितरणको काम हुँदै गएकोमा गायक तथा पर्फर्मर दुर्गेश थापा ब्रान्ड एम्बेसडर बनेपछि सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारमा सहयोग पुग्ने सुझाव आफूले पाएको कुरा उनले व्यक्त गरे। यति ठूलो सफलता प्राप्त हुँदा पनि नेपालमै ब्रान्डेड तयारी पोसाकको उत्पादन गर्नेतर्फ किन नलाग्नु भएको भन्ने एक प्रश्नमा अध्यक्ष बेल्वासेको भनाइ छ। यहाँ राम्रा नेपाली कालीगढहरू छैनन्, यो मुख्य समस्या हो। अब त्यस्ता कालीगढहरू तयार गरेर निकट भविष्यमै हामीले त्यसरी काम गर्ने सोच पनि बनाएका छौँ। आफूले पहिलेदेखि नै डेनिम नेसन ब्रान्डका कपडाहरू रुचाउने र प्रयोग पनि गर्ने गरेको बताउँदै आगामी एक वर्षका लागि डेनिम नेसनको ब्रान्ड एम्बेसडर बनेका थापाले दिनदिनै लोकप्रिय बन्दै गएको कम्पनीसँग सहकार्य गर्न पाएको अवसरलाई राम्रोसँग उपयोग गर्ने बताए।
र म लगायत मेरो सबै मेम्बर, हामीहरू चाहिँ सबैजना हाम्रो टिम मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि डेनिमलाई एकदम धेरै माया गर्नुहुन्छ। र मैले डेनिमको लुगा योभन्दा अगाडि नै लगाइसकेको हो होइन, अनि मलाई एकदम मन परेको ब्रान्डसँग जोडिन पाएँ। म आफूले आफूलाई एकदम भाग्यमान ठान्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ यसमा चाहिँ डेनिम नेसनमा चाहिँ अहिले आबद्ध भएर आजबाट चाहिँ साइन भएर उहाँ चाहिँ ब्रान्ड एम्बेसेडर हुन्छ है गाइज।
फर्मली रूपमा दुर्गेश सर हाम्रो ब्रान्ड एम्बेसडर, डेनिम नेसनको ब्रान्ड एम्बेसडर भइसक्नु भएको छ। आजको यस कार्यक्रमलाई सफल बनाउनु।